प्रमुख प्रतिपक्षी दल नेकपा एमालेद्वारा बिहिबारको राष्ट्रसभाको बैठक अवरुद्ध। उच्च स्तरीय छानबिन आयोग बनाउनु पर्ने माग गर्दै एमाले सांसदहरूद्वारा बैठक अवरुद्ध। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै सल्लाहमा भ्रष्टाचारको फाइल खोलेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। छानबिनको क्रममा पार्टीभित्रकै दोषी देखिए पनि कसैलाई नजोगाउने श्रेष्ठको प्रतिबद्धता। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक बस्दै बैठकमा पार्टीको राजनीतिक दस्तावेज, पहिलो महाधिवेशन र केन्द्रीय सदस्य थप लगायतका विषयमा छलफल हुने। सहकारी पीडितहरूले काठमाडौँको बिजुली बजारमा सडक बन्द गरेपछि प्रहरीद्वारा हस्तक्षेप। सहकारीमा आफूहरूले राखेको बचत फिर्ता गराउन सरकारले पहल गर्नुपर्ने माग गर्दै प्रदर्शन। राष्ट्रिय गौरवको सडक आयोजना काठमाडौँ तराई मधेस फास्ट ट्र्याकमा अहिलेसम्म 49 अर्ब खर्च, भौतिक प्रगति भने 25.54% मात्रै। काठमाडौँ महानगरपालिकाद्वारा आफ्नो क्षेत्रभित्र मापदण्ड अनुरूप डिजिटल विज्ञापन बोर्ड राख्ने प्रक्रियामा आउन सूचना जारी। 35 दिनभित्र मापदण्ड विपरीतका डिजिटल विज्ञापन बोर्ड हटाइने। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीद्वारा जग्गा फिर्ता गर्ने शर्तमा सिद्धिका खेतानलाई छोडियो। सीआईबीले सरकारी कृत्य र सङ्गठित अपराधमा थप अनुसन्धान गर्दै। बुटवलमा बिहिबारदेखि डेङ्गु नियन्त्रणका लागि खोज र नष्ट गर अभियान सुरु। विद्यालय, सङ्घ संस्था, अस्पतालहरूलाई समेत सचेतना कार्यक्रममा सहभागी गराइँदै। माओवादी पार्टी जस्तो बन्न नसकेको प्रचण्डको स्वीकारोक्ति। सरकार छोड्नु परे पनि भ्रष्टाचार नियन्त्रणमा कसैलाई नछोड्ने उद्घोष। हाल देशमा मनसुनी वायुको प्रभावका कारण भारी वर्षाको सम्भावना। बिहिबार राति कोशी, बागमती, गण्डकी, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको पूर्वानुमान। चालु आर्थिक वर्षको आन्तरिक ऋण उठाउनका लागि नेपाल राष्ट्र ब्याङ्कद्वारा तालिका तय। आन्तरिक ऋण 2 खर्ब 40 अर्ब रुपैयाँ र बाहिर ऋण 2 खर्ब 12 अर्ब रुपैयाँ उठाउने लक्ष्य तय। नेपाल सरकारद्वारा असार महिनामा मात्र 2,40,49,000 रुपैयाँ आर्थिक सहायताका रूपमा वितरण। असार महिनामै द्वन्द्वकालका बेपत्ता बर्दियाका वेदप्रसाद पाण्डेको हकदारका नाममा 10 लाख रुपैयाँ सहायता दियो। सुन तस्करी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहालको संलग्नता रहेको हुन सक्ने कंग्रेस नेता शेखर कोइरालाको आशंका। अनुसन्धान विभाग मात्रै संलग्न गराई सुन तस्करी प्रकरणको अनुसन्धान गर्नु र नेपाल प्रहरीलाई बाहिर राख्नुले आशंका उब्जिएको तर्क। भारतीय ब्याटर केएल राहुल र श्रेयस अय्यरले अर्को महिना श्रीलङ्का र पाकिस्तानमा आयोजना हुने एसिया कप पनि गुमाउने। एसिया कप आगामी अगस्त 30 देखि सेप्टेम्बर 17 सम्म पाकिस्तान र श्रीलङ्कामा हुने। ग्लोबल टी20 क्यानाडामा नेपालका स्पिनर सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरेपछि क्यानले दियो बधाई। आफ्नो टोलीलाई 8 विकेटले जिताउन पनि सन्दीप सफल।